बिस्तारै बिस्तारै विश्वले पनि मूल्याङ्कन गर्दै जाने, समाजले पनि मूल्याङ्कन गर्दै जाने र हामीले हाम्रो संस्कृतिलाई अझै एडभान्स बनाउनु पर्ने एकातिर छ भने अर्कोतिर हाम्रा पुराना संस्कृतिहरूलाई बचाइराख्नुपर्ने पनि अर्कोतिर छ। त्यसले गर्दा कलाकार जुन जसले गीत सङ्गीतको माध्यमबाट समाजमा सन्देशहरू दिनुहुन्छ, त्यसले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कुनै पनि समाज परिवर्तन गर्नका लागि गीत सङ्गीतको माध्यमबाट जति भूमिका खेल्न सकिन्छ त्यति मलाई लाग्छ हामी जस्ता राजनीतिक कर्मीहरू जसले भाषणको माध्यमबाट जनतालाई आफ्ना सन्देशहरू प्रवाह गर्छौँ, त्योभन्दा धेरै राम्रो ढङ्गले, प्रभावकारी ढङ्गले गीत सङ्गीतबाट सन्देशहरू प्रवाह गर्न सकिन्छ। त्यसले गर्दा गीत सङ्गीतको माध्यमबाट, कलाकारिताको माध्यमबाट देशलाई चिनाउने, संसारलाई चिनाउने काम पनि हुन्छ। नेपाल कहाँनिर छ? कहिलेकाहीँ हामी विश्वभरि यसो घुम्न विश्वका विभिन्न ठाउँहरूमा, देशहरूमा घुम्न जाँदाखेरि नेपाल भन्ने देशै पनि उनीहरूले सुनिरहेका हुँदैन। हाम्रा प्राकृतिक चिजहरू, हाम्रा संस्कृतिहरू, हाम्रा वेशभूषाहरूले संसारलाई चिनाउने। म केही ठाउँमा जाँदाखेरि यो प्यान्ट सर्ट कोट मात्रै लाउँदिनँ। कार्यक्रममा जाँदाखेरि म दौरा सुरुवाल, हाम्रो आफ्नो संस्कृति अनुसार हाम्रो पोसाक जुन छ त्यो पोसाक लाउँछु। त्यसो हुँदा त्यो विशेष खालको पोसाक देखिन्छ। यस्तो खालको पोसाक लगाएको मान्छे चाहिँ कुन देशको रहेछ भनेर त्यो पोसाकले पनि, त्यो पोसाक र संस्कृतिको पनि एउटा रिलेसन छ, सम्बन्ध छ। त्यसले गर्दाखेरि हाम्रा वेशभूषाहरू, राष्ट्रिय पोसाक त छँदैछ, अरू वेशभूषाहरू हाम्रा संस्कृतिसँग, संस्कृतिलाई झल्काउने खालका वेशभूषाहरू पनि हुन्छ। त्यसकारण ती वेशभूषाहरूबाट पनि हामी देशलाई चिनाउन सक्छौँ। सङ्गीतबाट, गीतबाट हामी देशको बारेमा व्याख्या गर्न सक्छौँ, समाजको समस्या उजागर गर्न सक्छौँ, समस्या के के छन्, ती समस्याको समाधान के हुन् भनेर गीत सङ्गीत मार्फत हामी जनतालाई भन्न सक्छौँ। त्यो प्रभावकारी हुन्छ। त्यसैले आज यहाँ जुन यो सांस्कृतिक क्षेत्रमा, खास गरी गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान गरिएको छ र यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ र यसमा म खास गरी उपमा सञ्चार प्राली र नेपाल मल्टिमिडिया प्राली, यी दुईटा संस्थाहरूले जुन मिलेर गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणा मिलेको छ, जसले गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई उहाँहरूले सम्मान गर्नुभएको छ र सम्मान प्राप्त गर्ने सबै साथीहरूलाई जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा उहाँहरूले अझै आफ्नो स्रष्टा अथवा आफ्नो क्षमतालाई अझै अभिवृद्धि गर्दै सामाजिक रूपान्तरणमा यहाँहरूको भूमिका अझै हुनेछ भनेर म यहाँहरूलाई प्रेरणाको लागि पनि प्रेरित हुनुहोस् भनेर पनि हार्दिक शुभेच्छा, शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई व्यक्त गर्न चाहन्छु। र मसँग समयको अभाव छ भनेर मैले भनिसकेँ, त्यस कारणले गर्दा अब अहिले धेरै हामीसँग समय रहेन र मैले बोल्ने र भन् मात्रै ठुलो कुरो भएन, मैले यहाँहरूका कुरा पनि सुन्ने जुन अपेक्षा राखेको थिएँ त्यो नपाएकोमा म आफूलाई दुखी ठान्दै यो कार्यक्रम सफल भएको छ र सफल हुनेछ र अन्तिमसम्म बसेर कुरा सुनिदिनुहोस् भन्ने यहाँहरूको चाहना जुन थियो त्यो चाहना पुरा गर्न नसकेकोमा म क्षमा प्रार्थी हुँदै यो आयोजकलाई म हार्दिक धन्यवाद पनि दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्रमुख अतिथिज्यूलाई म एकैछिन स्टेजमै रहिदिन अनुरोध गर्न चाहेँ। र प्रमुख अतिथिज्यूलाई उहाँको विदाई सँगसँगै सम्मान पत्र प्रदान गरिदिनु हुन, मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म उपमा सञ्चार प्रणालीका अध्यक्ष आशा गौतमज्यू, तेज नेपाल मल्टिमिडिया प्रणालीका अध्यक्ष सुमन श्रेष्ठज्यू, त्यसै गरी उपाध्यक्ष रामकृष्ण पाण्डेज्यू, अमन एकलज्यू, कोषाध्यक्ष साजन पराजुलीज्यू, सचिव अनिल सुनाम आगाज्यू र सहसचिव केशव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय देवेन्द्र दाहालज्यू, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उपमा सञ्चार प्रणाली तथा।